माया भन्ने चिज पनि बडो अचम्मको हुँदो रहेछ। हिजो सँगसँगै खुसी हुने सपना देखेका हामी आज दैव संयोगवश दुई किनारा हुन पुगेका छौँ। मायाले मान्छेलाई यसरी भताभुङ्ग बनाउँछ, जिन्दगी बर्बाद बनाउँछ भन्ने सायद थाहा पाएको भए जिन्दगीमा तिमीसँग कहिल्यै माया गर्ने थिइनँ। र जिन्दगीले यसरी भताभुङ्ग बनाउँछ र जिन्दगी यसरी वज्रपात हुन्छ भन्ने थाहा पाएको भए सायद जिन्दगीमा तिमीसँग भेट नहोस् र तिमीसँग भेट हुनै हुनु हुँदैन भन्ने कुरा दिमागमा राखेर सधैँभरि अगाडि बढिरहन्थे। तिमीसँग भेट भएपछि जिन्दगीका अनगिन्ती सपना, जिन्दगीमा पाएका दुःख अनि जिन्दगीले दिएका अनेक श्रापहरू कहिले कल्पनासम्म पनि गर्ने थिइनँ। जिन्दगीले त आज एउटा यस्तो मोडमा ल्याएर उभ्याएको छ। सायद माया गर्नु अब माया गर्ने जोडीहरूको लागि एउटा पश्चाताप अनि एउटा दुःखदायी कथा जस्तो लाग्छ। जिन्दगीमा देखेका अनगिन्ती सपनाहरू यसरी भताभुङ्ग हुन्छन्, सोच्दा पनि मन भक्कानिएर आउँछ। मान्छेको जिन्दगी पनि कस्तो हुँदो रहेछ, कति बेला के हुन्छ थाहै नहुने, एउटा सडकमा कुदिरहेको गाडी एक्सिडेन्ट जस्तो जिन्दगी, कति बेला के हुने हो थाहै नपाइने। मान्छेको सोच, सपना, जिन्दगी कसरी बदलिँदो रहेछ भन्ने कुरा एकाएक थाहा पाउँदैछु। माया भन्ने चिज पनि बडो अचम्मको हुँदो रहेछ। यही मायाले जिन्दगी तहस नहस बनायो। न तिम्रो जिन्दगी खुसी होला, न मेरो जिन्दगी खुसी। म मेरो जिन्दगीमा कसरी खुसी हुने र तिमी तिम्रो जिन्दगीमा कसरी खुसी हुने भन्ने कुरा जिन्दगीले कहाँनिर गएर कहिले खुसीको मोड लिने हो थाहा छैन। सायद जिन्दगीमा कहिल्यै खुसीको मोड आउँदैन होला। र यो समाजमा बाँच्ने पनि कसरी हो र यसरी यतिका धेरै बदनाम हुँदा पनि खै कुन जुनीमा के पाप गरेको थिएँ। सायद तिमीसँग भेट हुनु गलत थियो, तिमीसँग चिनाजान हुनु गलत थियो, तिमीलाई आफ्नो भन्नु गलत थियो। आज यही मायाको कारण, यही भरोसा, यही जिन्दगी र जिन्दगी सँगसँगै बिताउने सपना देख्दा जिन्दगीले आज यस्तो मोडमा ल्याएर उभ्याएको छ। बाटोमा हिँड्दा पनि कसैले केही भन्ने हो कि भन्ने डर लाग्छ। कसैसँग बोल्दा पनि कसैले केही नराम्रो भन्ने हो कि भन्ने सधैँभरि डर लागिरहन्छ। म एउटा डिप्रेसनमा पुगिसकेँ। खै के बदल्नु केही थाहा छैन, कहाँ जानु केही थाहा छैन, कसो गरौँ केही थाहा छैन। बस यति थाहा छ कि मन भित्रभित्रै टुटिसकेको छ, सपना भताभुङ्ग भएका छन्, सोच बदलिएको छ। जिन्दगीमा राम्रो मान्छे बन्न धेरै कोसिस गरे, अनेकन दुःख सहे, मान्छेहरूको तिरस्कार घृणा सहे। हुँदा हुँदा जिन्दगीमा यतिका धेरै तिरस्कार सहेको छु कि सायद जिन्दगीमा खुसीको पल आउँदा पनि तिनी दुःख सम्झिँदा अझै पनि मन भक्कानिएर आउँछ। यो देशमा यतिका धेरै बलात्कार हुन्छन्, यतिका धेरै निर्मम घटना हुन्छन्, जो कोही कल्पना गर्दा पनि मन झसङ्ग भएर आउँछ। त्यस्ता घटनाहरू बारे कोही बोल्दैनन्, कसैले सोच्दा पनि सोच्दैनन्। अरूको जिन्दगी त हो भनेर सधैँ टालेरै बस्छन्। तर मैले एउटा के सानो कसैलाई माया गर्ने गल्ती गरेको थिएँ, त्यही गल्ती आज मेरो लागि विष बनेर खडा भएको छ। म प्रति मेरै चलचित्रकर्मीका साथीहरूले यसरी मलाई नराम्रो भनिरहेका छन् कि म सोच्दासम्म पनि मन भक्कानिएर आउँछ। कहाँ जाउँ, कसो गरौँ हुन्छ। जिन्दगी सोच्दा सोच्दा मरेतुल्य भइसकेको छ। मान्छेको जिन्दगी किन यति विघ्न हुन्छ? मान्छेको जिन्दगी किन यति सोचभन्दा परको हुन्छ? एउटा राम्रो सोच, राम्रो सपना अनि राम्रो जिन्दगी देख्ने सायद यो दुनियाँमा कोही छैन। सोचोस् पनि कसले? जब जब राम्रो काम गर्दै गयो तब तब जिन्दगीमा शत्रुहरू बढ्दै जाँदो रहेछन्। आफ्नै आफ्नै पनि जिन्दगीलाई तहस नहस बनाउन आउँदो रहेछन् भन्ने कुरा सायद जिन्दगीमा सोचेको भए कहिले कसैसँग नजिक हुने थिएन, कहिले कसैसँग साइनो गाँच्ने थिएन र कसैसँग बोल्ने पनि थिइनँ। सायद मेरो त्यही गल्ती थियो, कसैलाई सम्मान गर्नु, कसैसँग राम्रोसँग बोल्नु र कसैलाई राम्रो सोच्नु मेरो जिन्दगीको त्यही एउटा ठुलो गल्ती। त्यही गल्तीको सजाय आज भोग्दैछु। मलाई यहाँसम्म पुर्याउने प्रिय मित्र अर्थात् प्रिय गायिका, तिमीलाई जिन्दगीको अनगिन्ती शुभकामना छ। राम्रो बन्नु, राम्रो जिन्दगी होस्। सुनेको छु चाँडै काठमाडौँ फर्किँदैछौ रे अनि चाँडै गायन क्षेत्रमा फर्किँदैछौ रे। तिम्रो जिन्दगी सुखमय होस्। तिमीलाई पनि धेरै मान्छेले नराम्रो भनेका छन्, कमेन्टमा गाली गर्नेको मान्छे हजारौँ छन्, तिमीलाई नराम्रो भन्ने मान्छे पनि हजारौँ छन्। सायद तिमी र म भेट हुनुमा हाम्रो भाग्य होस् या खै दैव संयोग, सायद तिमी र म भेट हुनु नै गल्ती थियो। सायद तिमी र म भेट नभएको भए आज तिमीलाई यतिका धेरै गाली बेइज्जती सुन्नु पनि पर्ने थिएन र अगाडि बढ्दै गरेको हाम्रो जिन्दगी यसरी भताभुङ्ग पनि हुने थिएन। होला तिमीलाई पनि केही हदसम्म दुःख, कोहीहरूको कुरा सुनेर यति धेरै भावनामा पनि नबहकिनु। जिन्दगी लामो छ। खै मेरो जिन्दगी त अँध्यारो काल कोठेरीमा बित्ने हो कि कहाँ गएर मेरो जिन्दगी सकिन्छ मलाई केही थाहा छैन। जिन्दगी जता गए पनि, जे भए पनि, जस्तो भए पनि तिमीलाई सधैँ राम्रो होस्। तिमीले जे गर्यौ ठिकै गर्यौ। बलात्कार जस्तो एउटा निर्मम अनि दुःखद कथालाई उठाएकी छौ। यो देशमा हुने हजारौँ बलात्कृत नारीहरूको लागि आवाज उठाउनु, यो देशको धेरै मान्छेहरू, यो देशका धेरै नारीहरू दुखी छन्। तिनी दुःखमा परेका, साँच्चै बलात्कृत भएका र कलिलै उमेरमा आफ्नो जिन्दगी बर्बाद बनाएका हजारौँ नारीहरू छन्। तिनी नारीहरूको लागि राम्रो काम गर्नु, तिनलाई सधैँभरि न्याय दिनु, जो साँच्चीकै अपराधमा परेका छन्, जो साँच्चीकै बलात्कृत भएका छन्, तिनको लागि सधैँभरि आवाज उठाउनु। मैले त तिमीसँग माया गरेको थिएँ, त्यही माया आज विष भएको छ। यो विष कसैलाई नलागोस्। यदि यही विष लाग्ने हो भने हजारौँ पुरुषहरू जेल जानेछन्, म जस्तै कालो कोठरीमा बन्द हुनेछन्। किनकि माया प्रेममा सबै सबैले सबै सबै त्यागेका हुन्छन्।
म जस्तै कसैलाई नहोस् र यहाँ देशमा हजारौँ चेलीहरू बलात्कृत हुँदै दिनौँ जस्तो मरिरहेका हुन्छन्, तिनको लागि आवाज उठाउनु, तिनलाई पनि नछोड्नु, राम्रोसँग आफ्नो जिन्दगी बिताउनु, दीन दुखी गरिबको लागि राम्रो बन्नु शुभकामना छ। नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन छ। म सुबास गिरि। मैले आज यो कथा यसकारण बनाइएको हो कि यो देशमा हजारौँ नागरिक छन्, त्यही हजारौँ नागरिकमध्ये केही चेलीहरू साँच्चीकै बलात्कृत हुन्छन्, साँच्चीकै दुःख पाइरहेका हुन्छन् र यति दुःख पीडामा हुँदा पनि उनीहरूको कुरा सुनिँदैन, उनीहरूको कुरा बाहिर ल्याइँदैन। त्यसैले उनीहरूको कुरा पनि बाहिर ल्याउनु र जो एसिड छ्यापेका हुन्छन्, जो यो समाजमा दुखी छन्, जो यो समाजमा बलात्कृत भएर बाँचिरहेका छन्, जो महिला हिंसामा परेका छन्, तिनीहरूलाई न्याय मिलोस् भनेर यो भिडियो बनाएको हो। अन्यथा कसैले नसोच्नुहोला। यदि यही भिडियोको कारण कहीँ कतै गल्ती हुन गएमा माफी चाहन्छु। हवस् त, नमस्कार। अर्को भिडियोमा चाँडै भेट हुनेछौँ।